मान्छेहरू धेरै साइप्रसबाट गएको छ है।
रिस्की हुन्छ है, तर म यति चाहिँ भन्छु, रिस्की चाहिँ हुन्छ।
त्यही त म भन्दैछु, तपाईँ साइप्रसको लागि तपाईँ इन्डिया सिन्डिया तपाईँ कहीँ पनि जानु पर्दैन, सबै जे हुन्छ तपाईँको नेपालमा नै हुन्छ होइन। इन्टरभ्यू पनि नेपालमा नै हुन्छ, एजेन्टसँग कुरा पनि
हुन्छ। तपाईँ नेपालबाट मेडिकल गरेर आउनु भएपछि पनि यता आएर पनि मेडिकल गर्नैपर्छ तपाईँहरू सबैजनाले।
सो साथीहरू, हामी विदेशमा बसिरहेको मान्छेहरूलाई चाहिँ जहिले पनि नेपालमा पैसा पठाउँदाखेरि हाई रेट र लो चार्जमा पठाउन खोज्छौँ हामीहरू होइन। त्यही भएर अहिले ट्याप ट्याप सेन्ड एपले चाहिँ यस्तो फिचर ल्याएको छ जुनले चाहिँ तपाईँले फ्री अफ कस्ट अनि हाई रेटमा नेपालमा पैसा पठाउन सक्नुहुन्छ होइन। अनि यो एप चाहिँ एउटा लिगल एप हो जुन चाहिँ अहिले अस्ट्रेलिया र क्यानाडा जस्तो धेरै देशहरूमा चलिरहेको छ होइन। अनि अहिले रिसेन्टली साइप्रसमा पनि लन्च भइसकेको छ यो एप। सो तपाईँले मेरो प्रोमो कोड DEV10 use गर्नुभयो भने चाहिँ तपाईँले फर्स्ट ट्रान्सफरमा 10 युरोको बोनस पाउनुहुन्छ है त। त्यही भएर एकचोटि यो एप युज गरिदिनु होला, ट्याप ट्याप सेन्ड, जुन चाहिँ अहिले प्ले स्टोर र एप स्टोरमा तपाईँले पाउन सक्नुहुन्छ। सो साथीहरू, तपाईँले यो एपबाट चाहिँ आफ्नो ब्याङ्क अकाउन्टमा डाइरेक्ट ट्रान्सफर पनि गर्न सक्नुहुन्छ या नेपालमा क्यास पिकअपको लागि जस्तो सिटी एक्सप्रेस र आइएमई रेमिटमा नि पैसा पठाउन सक्नुहुन्छ है त। Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। अनि आज डे भन्दा भन्दै आज नि राति भइसकेको छ होइन। आज चाहिँ हाम्रो बिहानको ड्युटी भन्दा पनि आज बिदा थियो क्या हाम्रो होइन त। मेरो नि बिदा, आज बुढीको नि बिदा, ठ्याक्कै दुईजनाको बिदा मिलेछ होइन। अनि आज एउटा क्युएनए भिडियो दुईजना मिलेर बनाउनु पऱ्यो भनेर आएको छु म होइन। होइन त, तिमी रेडी छौ त क्वेसन एन्सर दिन?
रेडी छु।
सो मसँग धेरै यहाँ मोबाइलमा क्वेसनहरू छ होइन, 10-12वटा छ, धेरैवटा छैन। सो दुईजना मिलेर हामी चाहिँ क्वेसनको एन्सर दिन्छौँ होइन। So let's start the video. So आजको फर्स्ट कमेन्ट रहेको छ मिस्टर एलोन भन्ने मान्छेको होइन। सबै रेस्टुरेन्टहरू बन्द हुन्छ विन्टर टाइममा भनेर सोध्नुभएको छ। सो के भन्न चाहन्छौ यसको लागि?
सबै रेस्टुरेन्टहरू बन्द हुँदैन, कुनै कुनै स्पेसिफिकहरू सिजनल जबहरू हो भने मात्र हो बन्द हुने होइन, नत्र भए चाहिँ खुला हुन्छ।
जस्तो मेरो रेस्टुरेन्ट भनौँ होइन, मेरो रेस्टुरेन्ट चाहिँ अहिले 12 महिना नै चल्छ। हाम्रो यस्तो सिजनल होइन, जाडोमा बन्द हुने यस्तो यस्तो केही पनि छैन। जति जाडो भए पनि जति गर्मी भए पनि हाम्रो चाहिँ 12 महिना नै चल्छ। जस्तो उसको कुरा गर्दाखेरि चाहिँ उसको चाहिँ 5 स्टार होटेल 4 स्टार होटेलमा पर्छ होइन। उनीहरूको भनेको धेरै टुरिस्टहरू आउने ठाउँ पऱ्यो होइन। त्यही भएर टुरिस्टहरू चाहिँ अहिले यो जाडोमा आउन खोज्दैनन् क्या होइन। त्यही भएर चाहिँ उनीहरूको होटेल चाहिँ जाडो महिनामा बन्द हुन्छ है। कति महिना जति बन्द हुन्छ?
3 देखि 4 महिना बन्द हुन्छ, हेरी हेरी धेरै होटलमा।
सो उनीहरूको यो स्टार होटेल चाहिँ 3-4 महिना बन्द हुन्छ, त्यही पनि हेरी हेरी, सबै होइन।
कुनै कुनै त्यो पनि है, सबै चाहिँ बन्द हुँदैन, कुनै कुनै हो।
सो त्यही हो, बन्द हुने पनि हुन्छ, बन्द नहुने पनि हुन्छ, जस्तो मेरो र उसको होइन त।
हामी दुईजनाको फरक फरक छ।
सो अर्को कमेन्टमा जाउँ। अरिन्जल विष्ट, बाइक डेलिभरी काममा आउन मिल्छ नेपालबाट दाजु भन्नुभएको छ होइन। सो तपाईँलाई यसको बारे चाहिँ के भन्छु भन्दाखेरि बाइक डेलिभरीको चाहिँ यहाँ स्टुडेन्टहरूले मात्रै काम गर्छ होइन। तपाईँको डेलिभरी जब भनेर यस्तो केही पनि छैन है। कोही पनि अहिले वर्किङमा यस्तो डेलिभरीमा भनेर आएको चाहिँ मैले देखेको छैन। जति पनि डेलिभरी छ होइन, सबैजना यहाँ स्टुडेन्टहरू छन् होइन। इन्डियाको, नेपालको होइन, धेरै देशहरूको नेपाल यो यहाँ आएर स्टुडेन्ट भिजामा आएर उनीहरूले चाहिँ काम गर्छन् होइन, होइन त। त्यस्तो वर्किङ भिजा चाहिँ डेलिभरीको लागि मैले अहिलेसम्म देखेको छैन, न मैले कोहीलाई भेटेको छु है। त्यही हो। सो अर्को छ सुभाष छेत्री, नेपालमा वर्किङ गरेको भिडियो कम्पलसरी चाहिन्छ कि नाइ ब्रदर भन्नुभएको छ। र यसको बारे भन्थ्यौ नि त केही।
मैले चाहिँ पठाएको होइन। सो कम्पलसरी नै, कम्पलसरी हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तिमीले भिडियो बनाएको थिएन?
म आफू पनि आउनु त वेट्रेसमा आएको हो नि त, तर भिडियो केही माग्नु भएको थिएन मलाई।
मलाई चाहिँ के गरेको थियो भन्दाखेरि मैले त्यो सलमा भन्ने एपबाट गर्दाखेरि चाहिँ मलाई चाहिँ भिडियो मागेर वाक्कै पारेको थियो साथीहरू।
म्यान पावरमा भर पर्छ। सरी काटेँ तिमीलाई।
मैले सरी तिमीलाई नै काटेँ। मैले चाहिँ मलाई भिडियो मागेर मलाई वाक्क पारिसकेको थिएँ। मैले भिडियो पठाइसके पनि मलाई अझै पनि चित्त बुझाएन क्या उनीहरूले। मैले भिडियो पठाएँ, यो भिडियोमा यो भएन, त्यो भिडियोमा यो भएन, अब कुनैमा दाढी काट अरे, कुनैमा जुङ्गा काट अरे होइन। म सेफ छु त्यही माथि तपाईँको कामकै कपडामा लाउने।
ब्ल्याकमा गर्न लगाउँछ त्यसमाथि।
अब जो काममा गरे, जसले काम गरेको छैन त्यसले चाहिँ कुन चाहिँ लुगा लगाएर गर्ने होइन। अब जसले कामै गरेको छैन त्यसले चाहिँ के लुगा लगाएर गर्ने? उनीहरूले चाहिँ होटेलमै गएर रेस्टुरेन्टमै गएर मान्छेलाई सर्भ गरेको भिडियो चाहियो क्या। अब
त्यो माग्छ, हाम्रोमा पनि कोही कोही आउनुहुन्थ्यो बाहिरको लागि भिडियो बनाउन छैन नि।
यो सजिलो त छैन नि त होइन। जस्तो तपाईँ हामी अहिले काम गरेर भए पो हामीले ल भिडियो खिच्छु भनेछ, त्यही पनि भिडियो खिच्दा खिच्दै हाम्रो म्यानेजरले देख्यो भने ए तँलाई हाम्रो बाहिर जानको लागि हाम्रो यहाँ ठाउँलाई युज गर्ने भनेर हामीले गाली खान्छ साथीहरू यतिकै है।
बाहिरको लागि
त्यही भएर यो भिडियो माग्न चाहिँ उनीहरूले धेरै भिडियो माग्दो रहेछ। मैले पनि पठाएको हो होइन, तर मेरो भिडियो उनीहरूलाई चित्त बुझेन। त्यही भएर मैले चाहिँ अर्को ठाउँबाट गरेँ जहाँबाट चाहिँ मलाई भिडियो मागेन है। तर धेरै ठाउँमा चाहिँ भिडियो माग्छ होइन त।
हो, म्यान पावर अनुसार माग्छ। हामी दुइटैले भिडियो पठाएर चाहिँ आएको होइन जुन कामको लागि आयौँ।
यो भिडियो खोज्नुको रिजन चाहिँ के लाग्छ भन्दाखेरि उनीहरूले कतिको काम गर्छ होइन, कसरी सर्भ गर्छ, कसरी फेस टु फेस कस्तो गर्छ भनेर उनीहरूले हेर्न खोज्ने हो।
नो। एक्सपिरियन्स कस्तो छ हेरेर थाहा हुन्छ नि त।
त्यही भएर त्यही हो, कुनैमा माग्छ कुनैमा माग्दैन है त। सो वान लाइफ, उता पानी ए उता पनि पुगेर मेडिकल हुन्छ होटेल लाइनमा आउँदा भन्नुभएको छ। उता पनि पुगेर मेडिकल हुन्छ होटेल लाइनमा भन्नुभएको छ, के भन्न चाहन्छ त?
हुन्छ, तपाईँ नेपालबाट मेडिकल गरेर आउनु भएपछि पनि यता आएर पनि मेडिकल गर्नैपर्छ तपाईँहरू सबैजनाले। प्लस मेरो जस्तो होटेल हो भने चाहिँ एभ्री इयर होटेलले नै तपाईँलाई, कम्पनीले नै तपाईँलाई एभ्री इयर मेडिकल गराइराख्छ गभर्मेन्टलाई देखाउनको लागि है।
ए एभ्री इयर पनि मेडिकल हुन्छ यहाँ?
हाम्रो वर्षपछि गर्नुपर्छ नि त, म गएको होइन त पोहोर, अब यो वर्ष पनि आउँछ।
मलाई चाहिँ गराएको थिएन मैले होटेलमा।
हाम्रो होटल लाइनको भन्न खोजेको, तिम्रो रेस्टुरेन्ट भयो नि त, अब कसैले गर्ने कसैले नगर्ने होला, यो पनि हाम्रो होटलले चाहिँ जे होस् पठाउँछ, गभर्मेन्टलाई देखाउनै पर्छ भनेर।
ए त्यस्तो पनि हुँदो रहेछ होइन। सो हामी चाहिँ म आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि सिधै एयरपोर्टमा ओर्लेँ होइन, ओर्लिएपछि त्यहाँ एजेन्ट आयो, मान्छे आयो, त्यहाँबाट सिधै एयरपोर्टबाट हामीलाई चाहिँ एयरपोर्टकै अलिकति नजिकै एउटा मेडिकलमा लग्यो क्या, तुरुन्तै हामीलाई मेडिकल गराइहाल्यो। तिम्रोमा चाहिँ कस्तो भएको थियो?
म चाहिँ एयरपोर्ट ओर्लेँ, त्यसपछि म लार्नाकादेखि पाफोस आएर मात्र गरेँ मैले सेम डे होइन, तर मलाई एयरपोर्टबाट लग्न चाहिँ मेडिकलै लग्यो, पाफोसको मेडिकल लगेर अनि त्यसपछि चाहिँ यहाँ ड्रप गरिदिएको अपार्टमेन्टमा।
ए अँ। मेरो केसमा चाहिँ हाम्रो एयरपोर्ट ल्यान्ड हुने बित्तिकै हामी चाहिँ एयरपोर्टको नजिकै एउटा मेडिकल थियो, तुरुन्तै त्यहाँ हामीलाई फर्स्टमा मेडिकल गराएर मात्रै हामीलाई घरमा लग्यो हामीलाई चाहिँ। त्यही भएर जुन दिन ल्यान्डिङ हुन्छ त्यही दिन तपाईँको मेडिकल चाहिँ हुन्छ रहेछ होइन त यहाँ, होइन त?
नो नो नो, होइन होइन होइन, त्यो पनि भ्याउने छ भन्ने लाग्छ।
होइन रहेछ?
हाम्रै कम्पनीको नि धेरैजनाको चाहिँ आएको दिन गर्दैन, थाकेको हुन्छ भनेर होइन। ग्रुपमा आउनु भएको छ भने चाहिँ तपाईँलाई भोलिपल्ट गरेर लग्छ क्या, ग्रुपमा आएको छ भने चाहिँ।
ए जे होस् तपाईँले माइन्डमा के राख्नु भन्दाखेरि यहाँ आएपछि मेडिकल चाहिँ हुन्छ होइन त?
हुन्छ।
सो अर्को कमेन्टमा जाउँ हामी, अस्मिता 16 दाइ अनि स्यालेरी चाहिँ यता भने जति नै उता दिन्छ, please reply I wanna know भन्नुभएको छ। के भन्न चाहन्छौ त्यसको लागि चाहिँ?
स्यालेरी त जति अफर लेटरमा तपाईँलाई देखाएको छ या भ्याकेन्सी हेर्दाखेरि जति छ त्यति त दिएकै हुन्छ।
तपाईँलाई जति नेपालमा भनेको हुन्छ नि तपाईँको यति स्यालेरी हुन्छ उति स्यालेरी हुन्छ, त्यति चाहिँ हामीलाई दिनैपर्छ यहाँ होइन। दिएन भने हामीले यहाँबाट उनीहरूलाई भन्न सक्नु पऱ्यो होइन त, सक्नै पर्छ हामीले होइन त।
त्यो भन्नु पनि पर्छ, इनकेस कसैले पाएको छैन भने चाहिँ आफूले भन्न सक्नुपर्छ, म यतिमा आएको मलाई यति दिनु चाहिँ भन्न सक्नुपर्छ। दिनु चाहिँ दिन्छ तर जतिमा आएको।
तपाईँहरू आएर होइन यति भनेको थियो मलाई दिएन भने चाहिँ तपाईँ चाहिँ त्यहाँ कम्प्रोमाइज नगर्नु होला होइन। तपाईँलाई जति भनेको थियो त्यति दिएन भने तपाईँले चाहिँ त्यहाँ तुरुन्तै भन्नु होला मलाई म यति स्यालेरीमा आएको मलाई यति दिएन भनेर आफ्नो एजेन्टसँग तुरुन्तै कुरा गर्नु होला है। कम्प्रोमाइज चाहिँ नगर्नु होला यो कुराको लागि। जति भनेको छ त्यति चाहिँ दिनैपर्छ उनीहरूले होइन त।
हो।
हामीलाई पनि त्यस्तै जति भनेको थियो त्यति नै मैले पाएँ, तिमीले कति जति भनेको त्यति पायौ नि होइन।
अनि
हो ल। सो अर्को मुन स्टार, इन्टरभ्यू चाहिँ कहाँ गएर दिने हो ब्रदर, म्यान पावर कि अनलाइन भन्नुभएको छ। के भन्न चाहन्छु यसको लागि?
मैले त अनलाइन दिएको, घरमै बसेर। म्यान पावरको म्याम पनि सुरुमा चाहिँ हुनुहुन्थ्यो, त्यसपछि चाहिँ एजेन्ट अनि होटल म्यानेजर र म बसेर अनलाइन नै दिएको। म्यान पावरमा गएर पनि गर्ने त यसरी नै हो होइन इन्टरभ्यू।
तिमी पहिला म्यान पावर त गयौ नि होइन इन्टरभ्यू दिने हो कि त?
गइनँ नि, म त सिधै च्याटबाट अनि डिरेक्ट इन्टरभ्यूको लागि गरेको हो क्या प्रोसेस।
हो र? मेरो केसमा चाहिँ के भन्दाखेरि म धेरै म्यान पावरहरू भागेँ होइन, धेरै म्यान पावरहरू भागेँ होइन।
नर्मली त त्यही हो नि, म्यान पावर गएर आफ्नो डकुमेन्टहरू दिइसकेपछि हो। मैले चाहिँ अनलाइन मात्र प्रोसेस गरेको थिएँ, लाइक उहाँहरूलाई वाट्सएपहरूमा मात्र फोटो पठाएको थिएँ।
तिम्रो केस र मेरो केस चाहिँ धेरै नै फरक रहेछ।
डिफ्रेन्ट।
ऊ चाहिँ म्यान पावर नगइकन उसको इन्टरभ्यू भएको रहेछ। मेरो चाहिँ म धेरै म्यान पावरमा भागदौड गरेपछि हरेक ठाउँमा नम्बर दिँदै हरेक ठाउँमा इन्टरभ्यू दिँदै गरेर म चाहिँ आइपुगेँ यहाँ होइन।
मेरो यस्तो थियो नि त, दसैँ टाइम थियो, नेपालमा म्यान पावर बन्द हुन्छ नि त दसैँ टाइममा, त्यही भएर अनलाइन इन्टरभ्यू गराइहाल्नु भयो।
ए तिम्रो चाहिँ यो दसैँ टाइम भएर सबै बन्द भएर अनलाइनै गराउन खोजेछ सबै होइन। मेरो चाहिँ कस्तो भने म चाहिँ सबै म्यान पावरमा जाँदै सिभी दिँदै इन्टरभ्यू दिँदै एजेन्टहरूसँग इन्टरभ्यू दिँदै यस्तो गरेँ नि त मैले।
बुझेँ।
त्यही भएर म्यान पावर चाहिँ एकचोटि जानुपर्छ होइन। अब उसको जस्तो केस भयो भने त पर्दैन होइन।
जान त पर्छ नै।
नर्मली चाहिँ म्यान पावर जानु पऱ्यो अनि म्यान पावरमा नै तपाईँको इन्टरभ्यू लिन्छ उनीहरूले फर्स्टमा होइन। त्यसपछि तपाईँ अब एजेन्टसँग तपाईँले भन्नुभयो भने उनीहरूले चाहिएको बेला तपाईँलाई भन्छ ल रेडी भएर बस होइन, तपाईँको इन्टरभ्यू हुन्छ भन्छ। अनि तपाईँले घरमै बसेर पनि दिन सक्नुहुन्छ कि उनीहरूले बोलाउँछ होइन, दुईवटा मध्ये एउटामा चाहिँ हुन्छ।
सकेसम्म चाहिँ म्यान पावरै बोलाएर इन्टरभ्यू दिन लगाउँछ, अनलाइन इन्टरभ्यू पनि उनीहरूकै थ्रुबाट गराउन खोज्छ धेरैले चाहिँ।
सो त्यो म्यान पावर जानुपर्छ होइन। म्यान पावर गएपछि चाहिँ तपाईँको घरमा गर्छु भन्दाखेरि नि उनीहरूले भन्छ के गर्नुपर्छ भनेर है त। सो अर्को छ विवेकजी, बस्न खानाको खर्च कति हुन्छ होला मन्थली हजुर?
यसो लिभिङ एक्सपेन्स पनि सेयर गरिदिनुहुन्छ कि भन्नुभएको छ। सो त तिमी के भन्न चाहन्छौ यसलाई मन्थली खर्च? सो हामी हाम्रो खर्च नभनौँ होइन, एज अ एउटा सिङ्गल पर्सनको लागि चाहिँ कति खर्च हुन्छ महिनामा, यसो आइडिया देऊ नि त यो मान्छेलाई चाहिँ।
एभरेज चाहिँ 50 to 60 euro.
50 भनेको चाहिँ अति नै भयो होइन, तपाईँको 100 राखौँ न। एउटा नर्मल मान्छेलाई चाहिँ 100 युरो, 100 युरो भयो भने चाहिँ एउटा मान्छेलाई, नर्मल मान्छेलाई चाहिँ मजाले पुग्छ है 100 युरोले।
लाइक यसो एकदम पुग्छ 100 युरोले त।
किनकि कम्पनीले तपाईँलाई बस्न दिइरहेको हुन्छ होइन, ड्युटीमा खाना दिइरहेको हुन्छ। तपाईँले जस्ट एउटा अफ डेमा हप्ताको एक दिन बिदा हुन्छ, त्यो बिदामा हाम्रो हुने भनेको त्यही हप्तामा एक दिन खर्च हुने हो होइन। त्यसपछि हामी त्यो कामबाट आइसकेपछि बेलुका खाना खाने, त्यो हामीले पकाउनु पर्ने हुन्छ होइन। त्यसमा तपाईँले मजाले रासन सासन ल्याएर पुरै अब साथीसँग बस्नुहुन्छ भने तपाईँले डिभाइड गरेर मजाले हुन्छ तपाईँको काम होइन। त्यही भएर चाहिँ मलाई सिम्पल एउटा नर्मल मान्छेलाई चाहिँ, नर्मल होइन, रक्सी चुरोटहरू नखाने खालको नर्मल मान्छेलाई चाहिँ 100 युरोले चाहिँ मजाले पुग्छ है।
रक्सी चुरोट खानेले त त्यसमा थप्दै जानुपर्छ अब कति पर्छ होइन।
रक्सी चुरोट नखाने, एकदमै म खाना खान्छु, नर्मल सिम्पल हुन्छु भन्ने चाहिँ 100 युरो चाहिँ मजाले पुग्छ है एक महिनामा होइन त।
एकदम ढुक्क पुग्छ 100 युरोले चाहिँ, ढुक्क हुनु त्यति चाहिँ।
अब होइन मलाई यो पनि खान्छु, ल बाहिर घुम्न जान्छु, यो गर्छु, बाहिरको खान्छु भने चाहिँ तपाईँलाई 100 युरोले पुग्दैन, अलिक बेसी 200 जति लाग्छ, 200-300 नै लाग्छ भनौँ न होइन।
मिठो मिठो धेरै खान्छु होइन। पुग्दैन, बाहिर खाने भयो जस्तो लागिहाल्छ है।
मान्छे हेरी हेरी हुन्छ, मान्छेको लाइफस्टाइल हेरी हेरी हुन्छ साथीहरू है त। सो अर्को कमेन्टमा जाउँ हामीहरू। जिज्ञासा, जिज्ञासा नामै जिज्ञासा भनेपछि इन्डिया इन्टरभ्यूको लागि जानुपर्छ कि पर्दैन साथी भन्नुभएको छ। सो साइप्रसको लागि तपाईँ इन्डिया सिन्डिया तपाईँ कहीँ पनि जानु पर्दैन, सबै जे हुन्छ तपाईँको नेपालमा नै हुन्छ होइन। इन्टरभ्यू पनि नेपालमा नै हुन्छ, एजेन्टसँग कुरा पनि नेपालमै हुन्छ, तपाईँको मेडिकलहरू पनि नेपालमै हुन्छ। यो अरू देशको जस्तो यो भिएफएक्सहरू गर्नलाई इन्डिया जाने, यहाँ भिएफएक्स हुँदैन फर्स्ट सुरुमा साइप्रसको लागि होइन।
साइप्रसको लागि हुँदैन।
तपाईँले जे गर्ने हो नेपालमा नै गर्नुपर्छ होइन। अरू जस्तो गाह्रो पनि छैन यसको है, प्रोसेसिङ गाह्रो छैन, त्यही भएर इन्डिया चाहिँ जानु पर्दैन होइन त। कि तिमी गएको थियौ इन्डिया इन्टरभ्यू दिन?
गर्दैन,
गएको थिएन नि होइन, म नि गएको थिएन इन्टरभ्यू होइन, नेपालबाटै हुन्छ होइन।
नेपालबाटै हुन्छ साइप्रसको प्रोसेस।
सो अर्को इन्टरभ्यूमा जाऊँ, अर्को क्वेसनमा जाऊँ। म्याड्रिड्स होइन, साइप्रसबाट अरू कन्ट्री जान मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। यसको जवाब के दिन चाहन्छौ त तिमीले?
मिल्दैन हामी जानको लागि, किनकि साइप्रस सेन्जेन भइसकेको छैन।
यो एउटा एन्सर भयो मिल्दैन। अर्को एउटा एन्सर छ मिल्छ।
खुरापाती आन्सर हो यो, नचाहिने।
अर्को एउटा एन्सर छ मिल्छ, जुन चाहिँ तपाईँले एजेन्टको थ्रुबाट जान पाइन्छ होइन। धेरैजना मान्छेहरू गएको पनि छन् होइन, तपाईँले टिकटकमा धेरै देख्न सक्नुहुन्छ मान्छेहरू धेरै साइप्रसबाट गएको छ है।
रिस्की हुन्छ है, तर म यति चाहिँ भन्छु रिस्की चाहिँ हुन्छ।
त्यो त म भन्दैछु, तपाईँ साइप्रसबाट अरू देश जान सक्नुहुन्छ तर तपाईँको आफ्नो रिस्कमा, बुझ्नुभयो नि।
फिर्ता आउन पनि सक्नुहुन्छ तपाईँ पैसा लगाएर होइन, काम हुन्छ 100% भन्ने छैन, आफ्नो रिस्कमा जाने हो।
तपाईँको 3000 4000 युरो लाग्ने रहेछ होइन एजेन्टको थ्रुबाट। तपाईँलाई अब कहाँ कहाँ कहाँबाट जाँदो रहेछ ट्याक्सीमा, फेरि कहाँ होइन जङ्गलको बाटोबाट यसरी चाहिँ लाँदो रहेछ। धेरैजना मान्छेहरू गएको पनि छन्, धेरैजना मान्छेहरू फिर्ता पनि आएको छन् होइन।
धेरै।
त्यही भएर जान मिल्दैन चाहिँ म भन्दिनँ, जान चाहिँ मिल्छ तर आफ्नो रिस्कमा अनि आफ्नो पैसा हालेर होइन त।
मलाई चाहिँ त्यसरी जानुभन्दा बरु सिधै नो भन्छु म चाहिँ है।
हो।
गएपछि लिगल वेमा राम्ररी 100% हुने गरी जानुपर्छ।
त्यही भएर जान मिल्दैन चाहिँ भन्दिनँ, जान चाहिँ मिल्छ होइन त। सो अर्को क्वेसनमा जाउँ हामी। निरु सुनाम ब्रदर, साइप्रस सेन्जेन कहिलेसम्म हुन्छ, केही अपडेट छ भने भनिदिनु न। ल तिमी अपडेट देऊ त सेन्जेनको के छ, के भइरहेछ भनेर।
रिसेन्टली अहिले सुनेको यहाँ हल्ला अनुसार चाहिँ साइप्रस 2026मा सेन्जेन हुन्छ भनेको छ, तर म यहाँ आएको 2023 कि 2022 3मा म आउँदा पनि साइप्रस अर्को वर्ष सेन्जेन हुन्छ भन्दै भनिरहेको थियो।
थ्रीमा।
2023, 4, 5, अब 6, 4।
सो यो चाहिँ हरेक वर्ष चाहिँ यो सेन्जेन हुन्छ भन्ने कुरा भइराख्दो रहेछ, धेरै यो प्रोसेस पनि भइराख्दो रहेछ, तर केही न केही रिजनहरूले गर्दाखेरि चाहिँ सेन्जेनमा इन्ट्री चाहिँ अहिलेसम्म भएको छैन होइन। हरेक वर्ष प्रोसेसिङमै हुँदो रहेछ उनीहरूको होला नि त, अब कति कुरा मिलाएको छैन होइन, कति कुरा मिलाएको छैन होला, उनीहरूको कन्डिसन केही छैन होला होइन।
कति क्राइटेरिया मिट गर्नुपर्छ।
त्यही भएर अहिले हामी कुरिरहेछौँ हामी पनि होइन, सेन्जेन भयो भने सेन्जेन भइहाल्यो भने राम्रो हुन्छ, हामी तपाईँलाई अपडेट दिन्छौँ होइन, के हुन्छ कस्तो हुन्छ।
त्यही त सेन्जेन होस् छिटो।
हामीलाई त अब यहाँ बसेर त हल्ला भइरहेको हुन्छ होइन, हामीले पनि न्युज पाइरहेको छौँ यहाँ साइप्रसको होइन। त्यही भएर अहिले चाहिँ भएको छैन, अहिले पनि स्टिल प्रोसेसिङमै छ भनेर भन्न चाहन्छ भने त। सो साथीहरू हामीले कतिवटा भन्दाखेरि 6, 7, 8, 12वटा जति कमेन्टहरूको एन्सर गऱ्यौँ। अनि अहिले मेरो ब्याट्री पनि धेरै छैन होइन, त्यही भएर अहिले यो भिडियो चाहिँ हामी अहिले यहीँ सकौँ होला होइन।
यसको पार्ट 2 पनि आउँछ, त्यही भएर तपाईँहरूले कमेन्ट गरिदिनु होला, नयाँ नयाँ कमेन्ट गरिदिनु होला होइन, म जुन चाहिँ मैले हेर्दाखेरि सजिलो होस् होइन।
हो।
त्यही हो। अब साथीहरू, आजको लागि यति नै गरौँ हामी होइन। Thank you so much for watching this video. अनि नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, मेरो च्यानलमा भिजिट गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला होइन। साइप्रसको बारे धेरै इन्फर्मेसनहरू बनाएको छौँ हामीले मिलेर होइन।
इन्फर्मेटिभ भिडियोहरू हुन्छ।
त्यही हो साथीहरू, thank you so much for watching, keep watching, bye.